नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा दोहोरो अङ्कको सुधार, नेप्से 2600 भन्दा माथि उक्लियो, ठूला लगानीकर्ता खरिदमै व्यस्त, थप उत्साह आउने अपेक्षा। बैंकिङ क्षेत्रमा बन्यो dragon fly doji candle. Share कर्जाको ब्याजदर तल्लो बिन्दुमा, वाणिज्य बैंकबाट सेयर कर्जा प्रवाह उच्च, बैंकिङ प्रणालीमा तरलता फालाफाल। लगानीकर्ताले प्रतीक्षा गरेको दोस्रो त्रैमासको रिपोर्ट सार्वजनिक हुन थाल्यो। आज आरएसडीसी र गुराँस लघुवित्तको रिपोर्ट सार्वजनिक, बैंकको रिपोर्टको प्रतीक्षामा लगानीकर्ता। र सरकारले सार्वजनिक गर्यो चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनाको प्रमुख आर्थिक सूचक। राजस्व सङ्कलन 12.7% वृद्धि, निक्षेप सङ्कलन 2 खर्ब 11 अर्ब पुग्यो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। बजारमा लगानीकर्ता, ठूला लगानीकर्ताले निरन्तर खरिद गरिरहेको विश्लेषण गरिएको छ। आज बैंकिङ सेक्टरमा महत्त्वपूर्ण उत्कृष्ट टेक्निकल क्यान्डल बनेको समेत विश्लेषण गरिएको छ। एक रिपोर्ट।
आइतबार नेपाली सेयर बजार सकारात्मक देखिएको छ। नेप्से सूचक 12.58 अङ्कले बढेर 2601.21 अङ्कमा पुगेको छ। 6 अर्ब 26 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको यो दिन बजारमा लगानीकर्ताको उत्साह थपिएको देखिन्छ। 13 मध्ये 10वटा समूहका सूचक हरियो भएका छन्। आज NRN infrastructure and development company 26 crore 85 lakh रुपैयाँको कारोबारसहित अग्रस्थानमा छ। सुपरमादी हाइड्रो पावर र सानिमा मिडिल तमोर हाइड्रो पावर क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। विशेष गरी वाणिज्य बैंकको दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक हुने क्रम सुरु भएसँगै लगानीकर्ताहरू बजारको आगामी अवस्था अनुमान गर्न सक्रिय देखिएका छन्। पछिल्लो समय घट्दो ब्याजदर र ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलताले बजारलाई समर्थन गरिरहेको छ। लगानीकर्ताले धितो कर्जा लिने क्रम 20%ले बढेको तथ्याङ्कले देखाएको छ, जसले सेयरको मार्ग वृद्धि गरिरहेको छ। नेप्सेले यसअघि 2500को मनोवैज्ञानिक बिन्दुमा झरेको भए पनि आइतबार 2600को तह पुनः उक्लिएको छ। बजारले यसअघि 2780को तहलाई पार गर्न नसकेपछि 2400सम्म झरेको थियो, तर माग लागेसँगै बजारमा सुधारको सङ्केत देखिने धेरै विश्लेषकले बताएका थिए। साथै सेयर बजारले सुधारको गति समात्न प्रयास गरिरहेको विश्लेषकहरूले दावी समेत गरेका थिए। लाभांश क्षमता राम्रो भएका कम्पनीहरूमा योजनाबद्ध लगानी गरेमा जोखिम न्यूनीकरण हुने उनीहरूको धारणा छ। तर बैंकहरूको मुनाफामा ठूलो गिरावट आउन सक्ने चिन्ताले केही लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिएका छन्। बजारले सुधारको सङ्केत देखाए पनि वित्तीय विवरणहरू अझै महत्त्वपूर्ण हुनेछन्। विशेष गरी वाणिज्य बैंकहरूको प्रदर्शनले बजारको आगामी दिशा तय गर्ने सम्भावना छ। सकारात्मक विवरणहरू आएमा बजारले नयाँ उचाइ लिन सक्नेछ, तर नकारात्मक विवरणले पुनः सुस्तता ल्याउने चिन्ता केही लगानीकर्ताका छन्। लगानीकर्ताहरूको मनोविज्ञान सुधार गर्न सकारात्मक खबर र स्पष्ट वित्तीय सूचक आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ। अहिलेको सुधारलाई निरन्तरता दिन आर्थिक सूचकहरूको सकारात्मकता महत्त्वपूर्ण मानिएको छ। नेप्से ट्रेडिङको प्राविधिक टिमले प्रस्तुत गरेको चार्टले हालको बजारको मुख्य समर्थन र प्रतिरोध तहलाई चित्रित गरेको छ। नेप्से सूचक 2550को समर्थन र 2647को प्रतिरोध बीच सीमित देखिन्छ। विश्लेषकले सूचक 2647 भन्दा माथि बन्द भएमा किन्ने सिफारिस गरेको छ, जसले बजारमा नयाँ उचाइको सम्भावना देखाउँछ। तर 2550को समर्थन मुनि बन्द भएमा बिक्री गर्न सिफारिस गरिएको छ। बजार सुधारको सम्भावित दिशालाई ध्यान राख्दै लगानीकर्ताहरूलाई सन्तुलित रणनीति अपनाउन विश्लेषकहरूले सुझाव दिएका छन्। आजको बजारमा ब्याङ्किङ क्षेत्रको टेक्निकल चार्ट सकारात्मक देखिएको छ। अब रिभर्सल हुने केही विश्लेषकले दावी गरेका छन्। आज बनेको ड्रागन फ्लाई डोजी क्यान्डल अत्यन्त राम्रो सङ्केत रहेको दावी गरिएको छ। आज कारोबार रकमका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा तुलनात्मक रूपमा 8वटा ब्रोकरले बाई बढी गरेका छन् भने 2वटा ब्रोकरले सेल बढी गरेको देखिन्छ। आजको बजारमा सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 36 करोड 49 लाखको बाई गर्दा 32 करोड 92 लाखको सेल गरेको छ। त्यस्तै 65 नम्बरको ब्रोकरले आजको बजारमा 34 करोड 29 लाखको बाई गर्दा 24 करोड 49 लाखको सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले आजको बजारमा 21 करोड 91 लाखको बाई गर्दा 17 करोड 31 लाखको सेल गरेको छ। त्यस्तै 42ले आज 19 करोडको बाई गर्दा 18 लाखको सेल गरेको छ। त्यस्तै 45ले आजको बजारमा 19 करोड 33 लाखको बाई गर्दा 16 करोड 77 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 49 नम्बरको ब्रोकरले भने सेल बढी गरेको छ। उसले आजको बजारमा 20 करोड 62 लाखको सेल गर्दा जम्मा 14.5 करोडको मात्र बाई गरेको छ। त्यस्तै आजको बजारमा स्टक खरिद बिक्री हेर्दा सुपरमादी हाइड्रो पावर 65 नम्बरको ब्रोकरले कुल बाईको 93% खरिद गरेको छ, जुन 1,91,000 कित्ता हो। 65ले नै आजको बजारमा सुपरमादी 62%ले फालेको देखिन्छ, जुन 1 लाख कित्ता हो। त्यस्तै नेपाल ब्याङ्क 33 नम्बरको ब्रोकरले कुल बाईको 51% खरिद गरेको छ। त्यस्तै सानिमा ब्याङ्क 44 नम्बरको ब्रोकरले 44% उठाएको छ। त्यस्तै एएचपिएल 17 नम्बरले 45% खरिद गरेको छ। त्यसै गरी स्टकको सेल हेर्दा 65ले सुपरमादी 62%, एनजिपिएल 33ले 31%, जिएचएल 94ले 68%, नेपाल ब्याङ्क 37 नम्बरले 50% र बुद्धभूमि नेपाल हाइड्रो पावर 16 नम्बरको ब्रोकरले 42% सेल गरेको छन्।
वाणिज्य बैंकहरूबाट प्रवाह हुने सेयर कर्जा उल्लेख्य मात्रामा वृद्धि भएको छ। ठूला लगानीकर्ताहरूले धमाधम सेयर कर्जा लिन थालेको विश्लेषण भइराखेको छ। साथै ब्याजदर पनि निरन्तर घट्दो छ। बैंकिङ प्रणालीमा तरलता समेत फालाफाल अवस्थामा छ। एक रिपोर्ट। नेपालको बैंकिङ क्षेत्रमा पछिल्लो समय देखिएको उल्लेखनीय परिवर्तन भनेको सेयर कर्जाको बढ्दो प्रयोग हो। यो कर्जा प्रणालीले सेयर बजारमा लगानी गर्न चाहने व्यक्तिहरूलाई ठूलो अवसर प्रदान गर्नुका साथै देशको आर्थिक गतिविधिमा नयाँ ऊर्जा थपिदिएको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई कोर क्यापिटलको 40% सम्म सेयर कर्जा प्रवाह गर्न अनुमति दिएको छ। यो प्रणालीले वित्तीय बजारलाई थप सशक्त बनाउने अपेक्षा गरिएको छ। सेयर कर्जा भनेको बैंकहरूले ग्राहकलाई सेयर धितो राखेर उपलब्ध गराउने एक प्रकारको कर्जा हो। यसले सेयर बजारमा लगानीको दायरा बढाउने मात्र होइन, देशभित्रको आर्थिक तरलतालाई समेत मजबुत बनाउने भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेपालको सेयर बजारमा लगानीकर्ताको चासो बढेको सन्दर्भमा सेयर कर्जाको भूमिका झन महत्त्वपूर्ण बनेको छ। बैंकहरूले उपलब्ध गराएको यो सुविधा भनेको केवल ऋण मात्र नभई आर्थिक वृद्धिको मूल चालक शक्ति हो। सेयर कर्जाले साना तथा ठूला लगानीकर्तालाई समान रूपले लाभ प्रदान गरेको छ। यसले आर्थिक गतिविधि बढाउन, नयाँ लगानीलाई प्रोत्साहन गर्न र सेयर बजारलाई थप व्यवस्थित बनाउन मद्दत पुग्ने अपेक्षा समेत छ। नेपालका वाणिज्य बैंकहरूले सेयर कर्जाका लागि विभिन्न ब्याजदर प्रस्ताव गरेका छन्। नेपाल बैंक लिमिटेडले सेयर कर्जामा 6.39%देखि 9.89% ब्याज प्रस्ताव गरेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकले ब्याजदर 6.64देखि 7.64% घोषणा गरेको छ। त्यस्तै कृषि विकास बैंकले सेयर कर्जाको ब्याजदर 6.94%देखि 8.94% तोकेको छ। त्यसैगरी नबिल बैंक लिमिटेडले 7.31%देखि 9.31% ब्याजदर तोकेको छ। हालसम्म नेपाल बैंक लिमिटेडले 7 अर्ब 91 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले 4 अर्ब 20 करोड रुपियाँ कर्जा दिएको छ भने कृषि विकास बैंकले 1 अर्ब 93 करोड रुपियाँ कर्जा उपलब्ध गराएको छ। सेयर कर्जाको सहज पहुँचले लगानीकर्तालाई बजारमा प्रवेश गर्न प्रेरित गर्ने र सेयर बजार पनि सुधार हुने अपेक्षा गरिएको छ। बैंकमा अत्याधिक तरलता। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकका अनुसार हाल राष्ट्र बैंकले निक्षेप सङ्कलन मार्फत 2 खर्ब 55 अर्ब र स्थायी निक्षेप सुविधा मार्फत 47 अर्ब रुपियाँ खिचेर राखेको छ। गत आइतबार राष्ट्र बैंकले 40 अर्बको तरलता प्रशोधन गर्न कबोल माग गरेकोमा 18 अर्ब 15 करोड रुपियाँको मात्र आवेदन परी सोही रकम बराबर रकम खिचिएको थियो। यसरी बोल कबोल मार्फत खिचिएको निक्षेपको ब्याजदर अधिकतम 3 र न्यूनतम 2.99% छ। आज पनि केन्द्रीय बैंकले 60 अर्ब रुपियाँ रिपो मार्फत खिच्न सूचना निकालेको थियो। यसको 50% पनि बैंकहरूले केन्द्रीय बैंकमा पठाएका छैनन्। लगानीकर्ताहरूले ठूलो प्रतीक्षा गरेको दोस्रो त्रैमासको रिपोर्ट कम्पनीहरूले सार्वजनिक गर्न थालेका छन्। चालु आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासको रिपोर्ट सार्वजनिक हुन थालेको हो। दोस्रो त्रैमासको रिपोर्ट सेयर लगानीकर्ताले प्रतीक्षा गरेको डाटा हो, किनकि बजारमा लगानीकर्ताले कम्पनीहरूको रिपोर्ट कस्तो आउला भनेर पर्ख र हेरको अवस्थामा थिए। यो साता सबै नेप्सेमा सूचीकृत कम्पनीको रिपोर्ट आउनेछ। आज चालु आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमाससम्मको आरएसडिसी र गुराँस लघुवित्त वित्तीय संस्थाले आआफ्नो वित्तीय प्रतिवेदन सार्वजनिक गरेका छन्। आरएसडिसी लघुवित्तको नाफामा 36.25%ले गिरावट आएको छ। यस अवधिमा कम्पनीले 4 करोड 41 लाख रुपियाँ नाफा कमाएको छ, जबकि अघिल्लो वर्ष यो नाफा 6 करोड 93 लाख रुपियाँ थियो। इम्पेयरमेन्ट चार्जमा वृद्धि, खुद ब्याज आम्दानीमा 8.11% गिरावट र सञ्चालन नाफामा 34.68% को कमीले नाफा घटाएको हो। प्रति सेयर आम्दानी 9 रुपियाँ 36 पैसामा झरेको छ भने प्रति सेयर नेटवर्थ 132 रुपियाँ 29 पैसा कायम छ। गुराँस लघुवित्तले भने 1 करोड 54 लाख रुपियाँ खुद नाफा कमाएर 100% को वृद्धि हासिल गरेको छ। अघिल्लो वर्ष यसै अवधिमा कम्पनीले 77 लाख रुपियाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी 95.34%ले बढेर 5 करोड 64 लाख रुपियाँ पुगेको छ भने सञ्चालन नाफा 207.66%ले उक्लिएको छ। प्रति सेयर आम्दानी 26 रुपियाँ 70 पैसा र प्रति सेयर नेटवर्थ 136 रुपियाँ 83 पैसा रहेको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनाको देशको आर्थिक तथा वित्तीय अवस्थाको रिपोर्ट सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुसमा निर्यात 31.8%ले वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा निर्यात 6.2%ले घटेको थियो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 98 अर्ब 79 करोड रुपियाँ बराबर वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 74 अर्ब 97 करोडको निर्यात भएको थियो। त्यसैगरी पहिलो 6 महिनामा 8 खर्ब 22 अर्ब 37 करोड बराबरका वस्तु आयात भएको छ। यो 7.1%ले बढी हो। गत आर्थिक वर्षको पहिलो 6 महिनामा भने 7 खर्ब 68 अर्ब 17 लाखको आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आयात निर्यात अनुपात 8.31 रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 10.21 थियो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा राजस्व 12.7%ले वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 8.2% मात्र बढेको थियो। त्यसैगरी पहिलो 6 महिनामा सरकारको खर्च 7.8%ले बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 7.1%ले घटेको थियो। वित्तीय संस्थामा निक्षेप सङ्कलन 2 खर्ब 11 अर्बले बढेको छ भने निक्षेप सङ्कलन 3.3%ले सुधार भएको छ। कर्जा प्रवाह पनि 4.41%ले बढेको छ। अर्थ मन्त्रालयका अनुसार चालु खर्चका लागि विनियोजित 7 खर्ब 31 अर्ब 79 करोडमध्ये पुस मसान्तसम्म 2 खर्ब 66 अर्ब 85 करोड खर्च भएको छ। यो कुल व्ययको 36.5% हो। त्यस्तै कुल विनियोजित 3 खर्ब 52 अर्ब 35 करोड पुँजीगत खर्चमध्ये 6 महिनामा 56 अर्ब 94 करोड खर्च भएको छ। यो वार्षिक विनियोजनको तुलनामा 16.2% खर्च हो। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ विनियोजित 3 खर्ब 67 अर्ब 28 करोडमध्ये पुस मसान्तसम्म 1 खर्ब 58 अर्ब 66 करोड खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। यो वार्षिक विनियोजनको तुलनामा 43.2% खर्च हो। अर्थका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वित्तीय समानीकरण अनुदानतर्फ 68 अर्ब 26 करोड, सशर्त अनुदानतर्फ 1 खर्ब 12 अर्ब 25 करोड, समपूरक अनुदानमा 2 अर्ब 43 करोड, विशेष अनुदान 2 अर्ब 51 करोड गरी कुल 1 खर्ब 85 अर्ब 44 करोड हस्तान्तरण भएको छ। यो भनेको वार्षिक विनियोजनको तुलनामा 45.4% बराबर हस्तान्तरण हो। त्यस्तै राजस्व बाँडफाँडतर्फ 51 अर्ब 74 करोड हस्तान्तरण भएको छ। वार्षिक विनियोजन भने 1 खर्ब 59 अर्ब बराबर थियो। यो 32.5% हस्तान्तरण हो।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेपाली सेयर बजारमा दोहोरो अङ्कको सुधार, नेप्से 2600 भन्दा माथि उक्लियो, ठूला लगानीकर्ता खरिदमै व्यस्त, थप उत्साह आउने अपेक्षा। बैंकिङ क्षेत्रमा बन्यो dragon fly doji candle. Share कर्जाको ब्याजदर तल्लो बिन्दुमा, वाणिज्य बैंकबाट सेयर कर्जा प्रवाह उच्च, बैंकिङ प्रणालीमा तरलता फालाफाल। लगानीकर्ताले प्रतीक्षा गरेको दोस्रो त्रैमासको रिपोर्ट सार्वजनिक हुन थाल्यो। आज आरएसडीसी र गुराँस लघुवित्तको रिपोर्ट सार्वजनिक, बैंकको रिपोर्टको प्रतीक्षामा लगानीकर्ता। र सरकारले सार्वजनिक गर्यो चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनाको प्रमुख आर्थिक सूचक। राजस्व सङ्कलन 12.7%ले वृद्धि, निक्षेप सङ्कलन 2 खर्ब 11 अर्ब पुग्यो।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।